जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा म ध्रुव थापा तपाईँको बिचमा। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई प्रशंसा भएको होस्। प्रियहरू, तपाईँको जीवनबाट अनि मेरो जीवनबाट हाम्रो परमेश्वर शान्ति दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरमा शान्ति छ, हाम्रो परमेश्वरमा आनन्द छ। त्यो संसारमा कहीँ पनि पाउन सक्दैन। प्रभुले भन्नुभयो, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममा पनि विश्वास गर। शान्ति म तिमीलाई साथमा छोड्छु, मेरो शान्ति म तिमीलाई दिन्छु। संसारले दिने जस्तै म तिमीलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। लुका 10 को, लुका 14 को 1 र 27। यहाँ प्रभुले भन्नुभएको छ, आज हामी संसारमा छौँ अनि प्रभुले तपाईँ र मलाई चुन्नुभएको छ। प्रियहरू, आज प्रभुको नजरमा तपाईँ र म चाहिँ एकदमै बहुमूल्य हिरा सरह हौँ। कतिपय बेला हामी प्रभुमा भएर पनि हाम्रो मनहरू विचलित हुन्छ, हाम्रो आत्माहरू विचलित हुन्छ अनि हाम्रो मन स्थिरता नभएको कारणले गर्दा अनि हामी विचलित हुन्छौँ, हामी यताउता ढल्किन्छौँ। तर प्रभुले भन्नुभएको छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वर विश्वास गर्छौ र म पनि विश्वास गर, अनि म तिमीलाई मेरो शान्ति छोड्नेछु। हालेलुया। म तिमीलाई मेरो शान्ति छोड्नेछु, म तिमीहरूलाई मेरो आनन्द छोड्नेछु, प्रभुले भन्नुभएको छ। संसारले हामीले के दिन्छ? संसारले हामीले दुःख कष्टहरू है, अनि पैसा भन्छ। संसारले आज हामीलाई पैसा भन्छ, उसले हामीलाई के दिन्छ त? आराम दिन्छ, क्षणभरको आराम दिन्छ प्रियहरू। तर त्यो क्षणभरको आराम के छिनमा बिलाएर जानेछ। तर प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई अनन्तको शान्ति दिन्छु, म तिमीलाई अनन्तको आनन्द दिन्छु। जब तिमीहरू मबाट रहन्छौ र तिमीहरू ममा फर्कन्छौ भनेपछि म तिमीहरूलाई त्यो शान्ति दिन्छु जुन संसारले दिएको होइन। संसारले के दिन्छ? क्षणभरको आनन्द दिन्छ। तर म तिमीलाई अनन्तको आनन्द दिन्छु जुन मैले तिमीहरूको लागि तयार गरेर राखेको छु, प्रभुले भन्नुभएको छ। आज विभिन्न प्रकारमा छौँ, विभिन्न ठाउँमा छौँ। हाम्रो सोच थाकेको छ, हाम्रो विचार थाकेको छ, हाम्रो हिँडाइ, हाम्रो बोली है, हामी विभिन्न प्रकारले थाकेका छौँ। कामको बोझले, समस्याको बोझले विभिन्न प्रकारले थाकेका छौँ। मत्ती 11:28 प्रभु भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। आज प्रियहरू, तपाईँले परमप्रभु परमेश्वर बोलाउँदै हुनुहुन्छ, हे सबै थाकेका र मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। हालेलुया। आज परमप्रभु परमेश्वर तपाईँ र मलाई विश्राम दिन चाहनुहुन्छ। आज हाम्रो भारी, हाम्रो बोझ हामीले कहाँ बिसाएका छौँ, त्यो हामीले एकदमै बुझ्नुपर्ने कुराहरू, सोच्नुपर्ने कुरा। तर परमप्रभु भन्नुहुन्छ, हे मेरा छोरा हो, हे मेरा छोरी, तिमीहरूको बोझ मलाई ल्याऊ, म तिमीहरूलाई आराम दिनेछु, म तिमीलाई मेरो जुवा दिनेछु। मेरो जुवा गह्रौँ छैन, हल्को छ। प्रियहरू, आज तपाईँको र मेरो बोझको लागि प्रभु ख्रीष्टले कलवारी क्रुसमा सबै टाँगिसक्नु भएको छ र तपाईँ र मलाई प्रियहरू उहाँले शान्ति दिनुभएको छ, उहाँले आनन्द दिनुभएको छ। त्यस कारणले प्रियहरू, हाम्रो अधर्मलाई, हाम्रो पापहरूलाई स्वीकारिकन प्रभुसँग भनौँ, प्रभु म तपाईँलाई मेरो बोझ दिन चाहन्छु, मेरो पापको बोझ, मेरो दुःखको बोझ, मेरो कष्टको बोझ आज म तपाईँलाई दिँदछु। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रियहरू, प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। अनि प्रभुले भन्नुभएको छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जो कोही उहाँमाथि विश्वास गर्नेछ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। प्रियहरू, आज तपाईँलाई परमप्रभु परमेश्वर प्रेम गर्नुहुन्छ।
त्यही प्रेमको खातिर स्वर्गको सिंहासनलाई, स्वर्गको वैभवलाई त्यागेर आज कलवरी क्रुसमा तपाईँको लागि र हाम्रो लागि आफ्नो प्राण दिनुभएको छ। हाम्रो पापको बोझ, हाम्रो कष्टको, हाम्रो दुःखको बोझ प्रभुले लिइकन तपाईँ र मलाई त्यो बोझको बन्धनबाट छुटकारा दिनुभएको छ। प्रियहरू, प्रभु हामीलाई प्रेम गर्नुहुन्छ, प्रभुलाई माया गर्नुहुन्छ, प्रभु हामीलाई अँगालोमा बाँध्न चाहनुहुन्छ अनि प्रभुले तपाईँ र मलाई चुम्बन गर्न चाहनुहुन्छ। हालेलुया। हामी रोमी 5:8 हेर्छौँ भने परमेश्वरले हामीप्रति उहाँको प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। प्रियहरू, आज तपाईँ र मेरो लागि परमेश्वरले यति ठुलो बलिदान गर्नुभएको छ। संसारमा कुनै पनि व्यक्तिले, कुनै पनि मान्छेले र कसैले पनि अहिलेसम्म गर्न सकेको छैन र गरेको पनि छैन है। उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो र स्वर्गको सिंहासनलाई छोडेर आउनुभयो र आफ्नो प्रेम प्रकट गर्नको लागि प्रियहरू, हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हालेलुया। उहाँले तपाईँ र मलाई त्यो प्रेम आफू मरेर प्रकट गर्नुभएको छ। तपाईँ र मलाई आफ्नो प्राण दिएर बचाउनु भएको छ। प्रियहरू, आज हामी मरेका थियौँ, हामी दलदलमा फँसेका थियौँ, तर ख्रीष्टको प्रेमले तपाईँ र मलाई बचाएको छ। आज येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम नगर्नुभएको भए, आज परमेश्वरले तपाईँ र मलाई प्रेम नगर्नुभएको भए आज हामी कुन अवस्थामा हुन्थ्यौँ? प्रभुलाई महिमा भएको होस्। परमेश्वरले भन्नुभयो, अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, यसकारण एकताका साथ मैले तिमीलाई खिचेको छु। हालेलुया। आज परम प्रभुले तपाईँ र मलाई अनन्तको प्रेम गर्नुभएको छ। यर्मिया 31:3 पदमा भन्दछ, आज उहाँले कहिले पनि नहुने, कहिले पनि नसकिने प्रेमले तपाईँ र मलाई बाँध्नु भएको छ, किन्नु भएको छ र तपाईँ र मलाई अन्धकारमा बाट खिचेर आज ज्योतिको राज्यमा ल्याउनु भएको छ, ज्योतिको साथमा ल्याउनु भएको छ। प्रियहरू, हालेलुया। अनि गवाही चाहिँ यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्र येशूमा छ। हालेलुया। पहिलो यूहन्ना 5:11 पदमा भनेको छ, गवाही चाहिँ यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र त्यो जीवन चाहिँ नि उहाँको पुत्रमा येशू ख्रीष्टमा छ। हालेलुया। आज परमप्रभु परमेश्वरले तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। त्यो जीवन अहिले पनि जसले प्रभुलाई पाएको छैन, जसले ख्रीष्टलाई चिनेको छैन, उहाँहरूको लागि पनि त्यो जीवन छ। प्रभुले सबैलाई त्यो जीवन दिन आउनुभएको हो। प्रभुले संसारमा भ्रम फैलाउन अनि प्रभुले संसारमा लडाइँ झगडा गर्न आउनुभएको होइन। संसारमा शान्ति दिन अनि उहाँको प्रेम प्रकट गर्न र उहाँको अनि परमेश्वरको प्रेमको गवाही दिन आउनुभएको। प्रियहरू, आज परमप्रभु परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि उहाँको गवाही यही हो कि अनन्त जीवन ख्रीष्ट येशूमा छ। आज तपाईँ र मलाई प्रभुले त्यो उपहार, त्यो प्रेम राख्नुभएको छ। आज हामी कहाँ छौँ? आज हामी कसको प्रेममा फसिरहेका छौँ? जवान जवानीहरू, तपाईँ कसको प्रेममा फस्नुभएको छ? आज हामी संसारमा देख्छौँ, आज विभिन्न भाइ बहिनीहरू, विभिन्न जवान जवानीहरू संसारको प्रेममा फसिरहेका छन्। उनीहरूको प्रेम टुटिरहेको छ, सम्बन्ध टुटेको छ, सम्बन्ध बिग्रेको छ अनि उनीहरूको जीवन नाश अन्तरमा गइरहेको छ। प्रियहरू, होस गर्नुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँले प्रभुलाई आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई मरेकोबाट बिउताउनु भएको भनी विश्वास गर्नुहुन्छ भने र आफ्नो पाप भुल गल्ती स्वीकार गर्दै प्रभुमा यदि तपाईँ क्षमा अगाडि बढ्न चाहनुहुन्छ भने प्रभुले तपाईँलाई अझ पनि कुरिरहनु भएको छ। प्रभुको वचनले भन्छ, हेर म ढोकामा गएर ढकढकाउँदैछु, यदि कसैले मेरो स्वर सुन्छ र खोल्छ भने म त्यो भित्र पस्नेछु र त्यो मसित खानेछ। हालेलुया। आज तपाईँको हृदयको ढोका प्रभुले ठोक्दै हुनुहुन्छ। प्रियहरू, आज तपाईँले परमप्रभु परमेश्वर प्रेम गर्दा हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ र भन्नुहुन्छ, हे मेरा छोरी, हे मेरो छोरा, म तिमीहरूको अघि खडा छु, म तिमीहरूको छेउमा छु, म तिमीलाई बोलाउँदैछु, मेरो आवाजलाई सुन, मेरो टकटकलाई सुन, मेरो ढकढकलाई सुन। म तिमीहरूको ढोका, म तिमीहरूको हृदयको ढोका ढकढकाउँदैछु र तिमीहरूको आवाजले हृदयलाई खोला। म तिमीहरूको हृदयमा बस्न चाहन्छु। प्रियहरू, आज हाम्रो परमेश्वर हृदयमा बस्नुहुन्छ। प्रियहरू, हाम्रो परमेश्वर ढुङ्गामा होइन, हाम्रो परमेश्वर माटोमा होइन, हाम्रो परमेश्वर मूर्तिमा होइन, कागजमा होइन, पहाडमा होइन, नदीमा होइन, तर हाम्रो परमेश्वर हाम्रो हृदयमा बस्नुहुन्छ। त्यस कारणले प्रभु भन्नुहुन्छ, हेर म ढोकामा ढोकाउँछु, यदि कसैले मेरो आवाज सुन्छ र उसले खोल्छ भने म त्योसित त्यो भित्र पस्नेछु र त्यो मसित खानेछ। आज परमप्रभु परमेश्वर तपाईँसँग आउन चाहनुहुन्छ। तपाईँको हृदयको ढोकाहरू खोल्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको निम्ति मेरो हृदयको ढोका खोल्दछु, मेरो जीवनमा आउनुहोस्, म तपाईँलाई निम्ति आउँदछु, म तपाईँलाई स्वीकार गर्छु। तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो प्रेमी प्रभु हुनुहुन्छ। म तपाईँलाई आजदेखि मेरो जीवनमा उद्धारकर्ता र मुक्तिदाताको रूपमा म तपाईँलाई ग्रहण गर्छु। प्रभुलाई भन्नुहोस् प्रियहरू, ऊ तपाईँको निम्ति पर्खिरहनु भएको छ। यो जीवन तपाईँको प्रियहरू, यो जीवनको निर्णय पनि तपाईँको हातमा छ। जब परमेश्वरले तपाईँलाई मलाई बनाउनु भयो नि, उहाँले हामीलाई आफ्नै निर्णयमा छोड्नुभएको छ, उहाँले हामीलाई आफ्नै छोड्नुभएको छ, उहाँले हामीलाई हाम्रै फैसलामा छोड्नुभएको छ, हाम्रै निर्णय छोड्नुभएको छ। उहाँले हामीलाई त्यो दबावमा राख्नु भएन प्रियहरू। भजन सङ्ग्रह 119:17 भनेको छ, हे प्रभु मलाई सम्हाल्नुहोस् र म सुरक्षित हुनेछु। आज कहीँ पनि सुरक्षित छैन प्रियहरू, संसारका कहीँ पनि सुरक्षित छैन, तर ख्रीष्ट येशूमा हाम्रा परमेश्वर मात्र सुरक्षित छ। भजन सङ्ग्रह 46:9, परमेश्वर हाम्रा शरणस्थान र बल हुनुहुन्छ, सङ्कटमा उहाँ सजिलैसँग पाइने सहायक हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो चाहिँ के हुनुहुन्छ? शरणस्थान हुनुहुन्छ, उहाँ हाम्रो बल हुनुहुन्छ। अनि सङ्कटको समयमा सजिलैसँग पाइने प्रभु हाम्रो साथमा हुनुहुन्छ। र आज सङ्कटको बेलामा, हामी सङ्कटको बेलामा हामी गुहार माग्न जान्छौँ, सबै मान्छेले ढोका बन्द गर्छ, सबै मान्छेले बाटो बन्द गर्छ, तर हाम्रो परमप्रभु परमेश्वर सङ्कटको समयमा सजिलैसँग पाइने हाम्रो प्रभु हुनुहुन्छ र हाम्रो बल हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ। प्रियहरू, अनन्त परमेश्वर तिम्रा शरणस्थान हुनुहुन्छ अनि तिमी पनि नित्य नै रहनेछौ। हालेलुया। आज हाम्रो परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। यदि हामी उहाँमा भरोसा गर्छौँ, उहाँलाई पुकार्छौँ भनेपछि उहाँ सधैँसँग हामीलाई रक्षा गर्नुहुनेछ। हामीले उहाँलाई पुकार्नु पर्दछ। त्यस कारणले गर्दा प्रियहरू, तपाईँहरू परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँलाई स्वीकार्छु, तपाईँ मेरो जीवनमा आउनुहोस्, म तपाईँलाई प्रेम गर्छु प्रभु। एउटा दुधे बालकले आफ्नो आमालाई छोड्न सक्छ, तर म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन प्रभुले भन्नुभएको छ। हाम्रो प्रभु हामीलाई अनन्तको प्रेम गर्नुहुन्छ। त्यो प्रेम कहिले पनि सकिने छैन प्रियहरू। त्यो प्रेम तपाईँ र मेरो लागि प्रभु दिन चाहनुहुन्छ र प्रेमलाई लिने काम हाम्रो। प्रेम एक्लो हुँदैन प्रियहरू, प्रेम दोहोरो हुनुपर्छ। तब प्रेमको परिभाषा हामीले बुझ्न सक्छौँ। एक्लो प्रेम गरेर हामी प्रेमको परिभाषा बुझ्न सक्दैनौँ। यदि हामी ख्रीष्टले हामीलाई अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामीले परमेश्वरलाई चुनेनौँ, उहाँले हामीलाई चुन्नुभयो। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँले पनि हामीलाई प्रेम गर्नुहुन्छ र उहाँको अँगालोमा बाँध्नुहुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले तपाईँ र मलाई हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो समाजमा नयाँ काम गर्नुभएको होस्। परमेश्वर तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। May God bless you. म पास्टर ध्रुव थापा तपाईँको बिचमा सानो सन्देश लिएर आएको छु। प्रभुले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.